सर, तपाईँले चाहिँ आफ्नो परिचयसहित राखिदिनुहोस् है।
हजुर।
मैले चाहिँ तपाईँलाई केही सोध्छु, त्यसमा स्पष्ट भनिदिनु होला। त्यसका लागि पछि मैले यो युट्युबमा नै हालिदिने हो है, युट्युबमा जान्छ, युट्युबमा हाल्छु हाम्रो नेपाल मानवतावादी पार्टीको।
हजुर हजुर।
ठिक छ, नमस्कार हजुर।
नमस्कार हजुर।
अनि हजुरको परिचयसहितको नाम राखिदिँदा हुन्छ।
मेरो नाम चाहिँ इन्द्रबहादुर भोलो, घर चाहिँ मौन्याल 7 बडीगाउँ कैलाली।
एकदमै।
हजुर
अहिले हजुरको बच्चालाई त्यहाँ जातीय विभेद गरेको समस्या प्रहरीले है, उहाँको बारेमा हजुरले चाहिँ अब मुद्दा प्रक्रिया गयो, यसमा चाहिँ हजुरको दुःख के छ?
हजुर हजुर।
अहिले तपाईँले न्याय नपाएको जस्तो यसमा के छ, स्पष्ट पार्नुहोस् त।
मलाई चाहिँ न्यायमा अलिकति हेलचेक्राइ भयो जस्तो अवस्था पनि लाग्यो होइन।
हजुर
मैले मुद्दा चाहिँ त्यहाँदेखि सुरुवात गर्दाखेरि अहिलेसम्म तपाईँको जस्तै गलत गरेको व्यक्तिलाई अब कुन हिसाबले त्यहाँ छोडिएको छ, अब त्यो प्रष्ट रूपमा हामीलाई भनेको पनि छैन।
हजुर
अब वकिल साहब कसैलाई पनि सोद्धाखेरि के भन्नुहुन्छ भन्दाखेरि नै उहाँलाई धरौटी हिसाबले सोधेको भनेर भन्छन्। धरौटी त धरौटी, कति धरौटी कुन आधारमा कसरी भन्दाखेरि हामीलाई थाहा छैन भन्नुहुन्छ। अब त्यहाँ चाहिँ अदालतमा गएर सोधेपछि त्यो कुरा थाहा हुने हो होइन, त्यो हामीलाई थाहा पनि छैन। अब यो कुरा के हो भन्दाखेरि हामीले नै अब यो अपराधीलाई लुकाएर राख्यौँ भने, भोलि गलत गर्ने मान्छेलाई लुकाएर राख्यौँ भने त्योभन्दा ठुलो अपराधी कोही पनि हुँदैन जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दा सकेसम्म त न्याय दिलाउनुपर्छ होइन, जहाँ जता गए पनि सबैको समूहमा चाहिँ त्यो न्यायको कुरा गर्नै पर्छ होइन।
एकदमै
अब त्यो लुकेर बस्नु पनि हुँदैन, कसैको काखमा बसेर पनि हुँदैन। अनि पैसाको कुरा हुन्छ, न्याय चाहिँ कहिलेकाहीँ पैसामा पनि बिक्री हुन्छ, त्यो अवस्था पनि नहोस् होइन। न्याय भनेको न्यायमै हुनु पर्यो होइन। मेरो मान्यता भनेको त्यही हो हजुर। मैले एउटा छोराको अन्यायको लागि म यहाँसम्म पुगेको छु।
एकदम
मेरो मात्र होइन, यो सबैलाई परेको अवस्था छ, सबैले यसमा साथ दिनुपर्छ, अगाडि लाग्नुपर्छ भन्ने मेरो मान्यता छ।
एकदमै धन्यवाद।
हजुर।
जस्तै उहाँ प्रहरीले तपाईँलाई मात्र पीडा दिएको कि त्यो गाउँमा अरूलाई पनि केही दिएको, अरू साथीहरू पनि केही छन्?
त्यो प्रहरको बारेमा तपाईँ त्यस्तो सोध्न चाहनुहुन्छ भने गाउँमा गएर अरूलाई सोध्नुहोस्, उहाँले अटोमेटिक भन्नुहुन्छ। उहाँले गाउँलाई पनि विभिन्न किसिमका फटा कुरा गरेर पनि मतलब उहाँलाई चाहिँ आफू चाहिँ स्पष्ट बन्ने कुरा गर्नुभएको छ। विद्यार्थीहरूलाई पनि त्यस्तै किसिमको भावना गरिएको छ। र आफ्ना स्टाफवर्गमा पनि अब मुखले भन्न नसके पनि मनभित्र उहाँको पीडाहरू सोधेपछि थाहा हुन्छ। उहाँहरूले पनि त्यहाँ जागिर गर्नुहोस्, त्यसरी कुरा लुकाएर राख्नुभएको अवस्था पनि छ। र यो कुरा हुँदाखेरि के भयो भने मेरो बच्चालाई लाइनमा भनेको कुराहरू त्यो पनि म अहिले भन्न चाहन्छु। त्यो दिन चाहिँ जेठ 11 गते बिहान 36 बजीको कुरा हो। जहाँ बाबुलाई त्यस्तो अवस्था अब लाइनमा बोलाउने बेला ए भुल यता आइज, ए भुल उता आइज भन्ने कुराहरू अब भन्दाखेरि भुलहरू त धेरै किसिमको हुन्छ। नाम किन राखियो? बोलाउनुको लागि हो। जात त अब धेरै किसिमको हुन्छ होइन। नामबाट बोलायो भने त्यसपछि जातको पनि स्पष्ट हुन्छ, नामको पनि स्पष्ट हुन्छ। त्यही कारण कन्फ्युजन भएले बाबु पनि यताउता अब हल्लिने अवस्था पुगिसकेपछि बाबुले चाहिँ अब त्यहाँनिर तँ भुल भनेर बोलाउनु भएको रहेछ। त्यसपछि गएर बाबुले भनौँ पिटी पनि सिकायो, डान्स पनि यसले गर्छ बाबुले, यसको एक्टिभिटी पनि ठिक छ। त्यो कुरा अब यसलाई के लाग्यो भने माइन्डमा त्रास आएको कुरा पछि मलाई 12 बजे छुट्टी भएको बेला घरमा आएर भन्यो, ड्याडी ड्याडी आज मलाई यस्तो किसिमको त्रास आएको छ, मलाई आज हेड सरले सबैको सामुन्नेमा ए भुल यता आइज, ए भुल उता जा भनेर मलाई थर्काएर भन्नुभयो। सबै साथीहरूको सामुन्नेमा मलाई इन्सल्ट भएको देख्दा मलाई अलि दुःख लागेको छ। त्यसैले म के गरौँ, स्कुलमा कसरी जाने, अब त्यो कारणले गर्दा मलाई अप्ठ्यारो परिरहेको छ भन्दाखेरि मैले भने बाबु त्यो कुरा म स्कुलमा गएर पनि सोधौँला, हेड सरलाई पनि सोधौँला भन्ने कुरा मैले राखेँ। तर कुरा गर्दा गर्दै त्यो कुरा लिक हेड सरको कानमा पुगिसकेको रहेछ। हेड सरले थाहा पाउँदाखेरि साँझ आएर एकचोटि अब डाइरेक्ट घरमा आएर त भन्नुभयो, तर मसँग कुरा नगरेर बाबुलाई ए मैले तिमीलाई के भन्यौ बाबु, के भन्यौ साँझतिर भन त भन्ने कुरा एउटा गर्नु पनि भयो। त्यो कुरा ठिक हो, तर दारू खाएको बेलामा दारू खानुभएको थियो। म अनि बाबुले भन्यो कि आफ्नो भनेका क्रियाकलापहरू भन्दाखेरि के भन्यो भने तपाईँले ए भुल यता आइज, ए भुल उता जा, ए भुल यता, तँ भुल यता भनेर तपाईँले भन्नु भएन सर भनेर बाबु चाहिँ हेड सरलाई भन्नुभयो। हेड सरले भने होइन भनेर भन्नुभयो। मैले भने ठिक छ सर, अहिले तपाईँले दारू खाएर आउनुभएको छ, यस्तो बेलामा अब मेरो बाबुलाई पनि मैले विश्वास गरेन, हजुरलाई पनि गरेन, किनभने लाइनमा त अरू मान्छे पनि हुन्छ सुन्ने व्यक्ति होइन। म त्यो कुरा चाहिँ उहाँ गएर पनि सोध्न पाउँछु नि सर एउटा अभिभावकको हिसाबले भन्ने कुरा मैले त्यहाँ गरेँ। अनि त्यसपछि धेरै बोल्नु भएको थियो, धेरै धेरै कुरा गर्नुभयो। मैले पनि अहिले जानुहोस्, रात पनि परिहाल्यो, म भोलि बिहान स्कुलमा आउँछु सोध्छु भन्दाखेरि गएँ। त्यहाँ स्कुलमा जाने बेलामा सर अब त्यहाँ मलाई प्रवेश गर्ने बाटो पनि गर्नु भएन, भनेको मतलब त्यहाँ लाइन पनि लगाउनु भएन त्यो दिन।